स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एनटिसीको एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी यो स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यो स्टकमा अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अबको समयमा चाहिँ यो स्टकलाई सेल अथवा होल्ड के गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा जानकारी दिनेछौँ र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि पनि उपयुक्त बाइङको जोन र टार्गेटको बारेमा चाहिँ जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ लगभग 1210 को जोनसम्म पुगेको थियो। त्यसपछिको समयमा हेर्ने हो भने प्राइस कन्टिन्यू रूपमा चाहिँ लोवर लो लोवर हाई बनाउँदै चाहिँ झरिरहेको थियो र प्राइस चाहिँ 758 को जोनमा आएर चाहिँ केही बढ्ने प्रयास गरिरहेको छ। अहिलेको समयमा यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने 758 को जोनमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस पहिले पनि यो जोनमा आइसकेको छ भने यो जोनमाथि नै सस्टेन भएर चाहिँ प्राइस बढेको थियो र फेरि पनि अहिले दोस्रो पटक प्राइस यही जोनमा आएको छ र यही जोनबाट चाहिँ बढ्ने प्रयास गरिरहेको छ। त्यस्तै गरी यसमा माइनर सपोर्टको कुरा गर्ने हो भने 820 को लेभलतिर यसमा माइनर सपोर्टको जोन रहेको छ। यसमा पहिलो रेजिस्टेन्सको कुरा गर्ने हो भने 893 को लेभलमा रहेको छ भने यसमा दोस्रो रेजिस्टेन्सको कुरा गर्ने हो भने 1080 को लेभलतिर रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने दुईवटा सिनेरियोहरू मध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस 820 देखि यो 893 को जोनभित्र नै केही समय साइडवेज रहन सक्छ भन्ने हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर यसमा चाहिँ डब्लु प्याटर्न बनाएर चाहिँ बढ्नु हो। त्यसैले यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईहरूले चाहिँ लङ टर्मको लागि चाहिँ यसमा बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस 758 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकलाई चाहिँ होल्ड गर्न सकिनेछ भने प्राइस चाहिँ 758 को जोनभन्दा मुनि आउँछ भने त्यस्तो अवस्थामा चाहिँ एसएल गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि तपाईहरूले चाहिँ यो स्टकमा चाहिँ छोटो समयको लागि बाइङ गर्न चाहनुहुन्छ भने यसमा चाहिँ दुईवटा लेभलमा बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ प्राइस करेक्सन भएर यो 820 को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ भने यसमा दोस्रो बाइङ भनेको चाहिँ यदि प्राइसले 993 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। त्यस्तै गरी यसमा लङ टर्मको लागि बाइङ गर्न चाहने हो भने प्राइस चाहिँ अहिले रहेकै जोनतिर बाइङका लागि पनि हेर्न सकिनेछ। त्यस्तै गरी यदि प्राइसले चाहिँ 758 को जोनलाई लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ एसएल गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरी यसमा टार्गेटको कुरा गर्ने हो भने सर्ट टर्म ट्रेडिङ गर्नेहरूका लागि चाहिँ 1080 को लेभलतिर चाहिँ टार्गेटको जोन रहनेछ भने यसमा चाहिँ लङ टर्मको लागि बाइङ गर्नेहरूको लागि चाहिँ 1600 को लेभलतिर चाहिँ टार्गेटको जोन रहनेछ।